नमस्कार। त आज हामीले विषय लिएका छौँ श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको 7 गतेको जनताको नाउँमा दिएको सन्देश र त्यसले पारेको प्रभाव। धेरै पनि भएको छैन र यो आज 18 गते भयो, 7 गते भन्नाले 11 दिनको मात्र कुरा हो। तर 11 दिनभित्र पनि राजाको सन्देशलाई लिएर अहिले देशव्यापी रूपमा चर्चा हुन थालेको छ। चाहे त्यो मतलब स्कुलमा होस्, चाहे कलेजमा होस्, चाहे इन्स्टिट्युसनमा होस्, चाहे घरमा होस्, या मतलब के भने कुनै मन्दिरमा होस्, राजाको जयगान र राजाको चाहिँ मतलब के भने अवस्थालाई बडो गम्भीरताका साथ मान्छेले बोल्न थालेका छन्। राजाको पक्षमा चाहिँ नि मतलब के भने मान्छेले बोल्न थालेका छन्। वास्तवमा राजाले जो बोल्नुभयो त्यो अत्यन्त गम्भीर कुरा छ र देश रहन्छ रहँदैन त्यो राजाले चिन्ता लिएको विषय एकदम समसामयिक छ र त्यसलाई सबैले बुझ्नुपर्छ भन्ने कुराको चर्चा परिचर्चा चलिरहेको छ। र विशेष गरिकन म खास गरिकन म एउटा विश्लेषक, राजनीतिक विश्लेषक हुँ, म समाजको एउटा सचेत नागरिक हुँ र लामो समयदेखि मैले राजनीतिमा अध्ययन गर्दै आएको छु नेपालको राजनीति उतार चढाउमा। र म 7 सालदेखिका सबै नेताहरूलाई व्यक्तिगत रूपमा नै म चिन्छु, चाहे त्यो मातृका प्रसाद कोइराला होस् या बीपी कोइराला होस्, टङ्क प्रसादजी होस् वा डाक्टर केआई सिंह होस्, यस्ता किसिमका प्रधानमन्त्रीहरूको मात्र मैले नाउँ लिएँ। त्यसको अतिरिक्त डाक्टर गिरी, तुलसी प्रसाद गिरी, विश्वबन्धु थापा र अन्य धेरै मतलब के भने सुवर्ण शमशेर, जङ्गबहादुर राणा, बालचन्द्र शर्मादेखि लिएर दिल्ली रमण रेग्मी, म लगभग लगभग पर्सनल्ली नै मेरो धेरैसँग कन्ट्याक्ट छ। यो सबै मैले 7 साल इत्तरका, 7 साल यताका एक्टिभ भद्रकाली मिश्र र एक्टिभ मान्छेहरूको मैले नाउँ लिएँ र मैले सबैलाई भेटेको पनि छु। र वास्तवमा यी सबै व्यक्तिहरू राष्ट्रपति र प्रजातन्त्रप्रति चिन्तित व्यक्तिहरूको नाउँ लिएको हो। पुष्पलालजी, मनमोहन मिश्रजी, मनमोहन के अरे अधिकारीजी, राजा महेन्द्र, मैले सबैलाई नै लगभग भेटेको छु। र तर त्यतिखेरको चाहिँ नि अवस्था र यतिखेरको अवस्था लगभग 7 सालदेखि 16 सालसम्मको अवस्था, 17 सालसम्मको अवस्था र 7 साल यो अहिलेको अवस्था लगभग लगभग एउटै छ। एउटा गैर जिम्मेवार व्यक्तिहरूको भावी र वास्तवमा राजनीति चाहिँ नि तरल तरल अवस्था र त्यसले के हो, के जन्मायो भने एउटा राजा महेन्द्रलाई बोल्ड एउटा कदम उठाउनु पर्ने आवश्यकता महसुस गरायो, जो 17 साल 1 गतेको, 17 साल पौष 1 गतेको काण्ड हो, जसले पञ्चायती व्यवस्थालाई नेपालमा 20-30 वर्षसम्म लागू गर्यो र त्यो समय चाहिँ नि अत्यन्त स्वर्णिम समय थियो भन्ने कुरा आज सबैले मुक्त कण्ठले बोलिरहेका छन्। त राजाको समय के थियो? उद्योग धन्दा खोल्ने क्रम थियो। राजाको समय के थियो? बाटोघाटो खोल्ने क्रम थियो। राजाको समय के थियो? विश्वभरि चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने कुरा थियो। राजाको समय के थियो? नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने कुरा थियो। र नेपाललाई शान्ति क्षेत्र घोषित पहिलोचोटि 2028 सालमा राजा वीरेन्द्रले गरेका हुन् र त्यसमा भारत बाहेक 132वटा देशले नेपाललाई शान्ति क्षेत्रको स्वीकृति पनि प्रदान गरेको थियो। आज त्यो शान्ति क्षेत्रको देश गएर चाहिँ नि माओवादीको चाहिँ आक्रमणले अशान्त बनायो र आज वार त छैन तर भित्रभित्र झन् नराम्रो वार जस्तो किसिमको, नराम्रो एउटा अविश्वासको किसिमको एउटा मनपर्दो चाहिँ मतलब रीतिस्थितिको विषय आइरहेको छ, जो त्यति सही छैन। त्यस कारणले पनि राजाको अहिले आवश्यकता महसुस भएको छ, राजाको आवश्यकताको बोध भएको छ। राजाले 2064 सालमा मतलब एउटा सहजतापूर्वक एउटा सम्मानित किसिमबाट कुनै किसिमको वार नगरिकन, युद्ध नगरिकन, कुनै किसिमको नराम्रो नबनिकन उनले देशको मतलब के भने नागरिकको नासो म नागरिकलाई नै फर्काउँछु भनेर आफ्नो श्रीपेजलाई नारायणीमा राख्न हस्तान्तरण गरेर आफू चाहिँ नि के अरे नगरकोट गएको सबैलाई थाहा छ। र त्यसपछि बनेको चाहिँ नि संविधानले 63ले नै मतलब के भने राज संस्थालाई चाहिँ नि माइनस गरिसकेका थियो र फेरि त्यसपछिको बनेको संविधान 74 72ले त पूर्ण रूपले नै राजालाई चाहिँ माइनसै बनायो। तर राजालाई माइनस बनाए पनि राजा नेपाली जनताको मनमा, नेपाली समाजमा प्रिय नै छन्, ऊ कतै गएका छैनन्। त्यसैले जहाँ गए पनि महाराज धीराज की जय जय भनिरहेका छन्। देखिहाल्नुभयो, राजा अहिले सर्वत्र घुम्छन् एक्लै, कुनै किसिमको साँच्चै भन्नु सेक्युरिटी छैन। तर अहिलेका नेताहरूलाई सेक्युरिटी बिना कहीँ पनि हिँड्न सक्दैनन्। यदि हिँड्यो भने तिनीहरूलाई गालामा थपड्याउने या चाहिँ ढुङ्गा हान्ने वा जुत्ताको माला लगाउने काम पनि भइराखेको छ। त्यो हामीले हेरिरहेका छौँ। त्यसरी पनि वर्तमानका नेताहरू चाहिँ नि डरपोक छन् र जनताकोबाट उपेक्षित छन्। तर राजा भने सर्वप्रिय भएर चाहिँ नि हिँडिराख्नु भएको छ। र अहिले भर्खरै राजाको जो 7 गतेको भाषणलाई अहिले सर्वत्र स्वागत गरिएको छ। सबैले मतलब के भने आशा, सबैको आशा पलाएको छ। नेपाली समाजमा फेरि एकचोटि राज संस्था स्थापित हुन्छ कि भन्ने एउटा आशाको दियो बलेको छ। र त्यसैले पनि अहिले भर्खरै हिजो छाडे अस्ति बुटोलमा ठुलो भेला भयो राज संस्था स्थापनाको बारेमा, धर्म राज्य नेपाल स्थापनाको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा जनभेला गरायो र धेरै मान्छेको चाहिँ सहभागिता भयो र नेपाली झन्डाको चाहिँ मतलब प्रदर्शन भयो र राजा आऊ देश बचाऊ भन्ने नारा पनि लाग्यो। र यसबाट के चाहिँ जानकारी भयो भने राजाको चाहिँ क्रेज बढिरहेको छ जनतामा। नेपाली समाजमा राजा अलग हुन सक्दैन। नेपाली समाजको चाहिँ नि मतलब के भने मनमा राजा चाहिँ नि अलग राखेर हेर्न सकिन्न भन्ने कुराको सङ्केत पनि पूर्ण रूपले दिएकै हो। र त्यो कुरा अब हामीले भोगिरहेका छौँ, हेरिरहेका छौँ, बोलिरहेका छौँ। राजाको एब्सेन्समा, राजाको अनुपस्थितिमा देश असफलतातिर लागिसक्यो। अब ऋणै ऋणले चाहिँ नि ढाकिसक्यो। अब मतलब नेपालमा मान्छेहरू बस्न छाडिसके, सबै युवाहरू विदेशिन थालिसके र यहाँका धेरै मान्छेहरू चाहिँ मतलब के भने असन्तुष्ट भएर विदेशिन थालेको हामीले बुझेका छौँ। त्यसैले राजाको के अरे सन्देशलाई हामीले सर्वोपरि राखेर शिरोपर गरेर राजालाई ल्याउने, राज संस्था स्थापना गर्ने कार्यमा हामी जुट्नु परेको छ। वास्तवमा राजावादी मान्छे, राज संस्था चाहिन्छ भन्ने मान्छे धेरै छन्, तर एकजुट हुन सकेको छैनन्। जस्तो राज संस्था चाहिन्छ भन्ने दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँसँग अरू मान्छे मिल्दैनन्। त्यस्तै केशरबहादुर विष्टजी हुनुहुन्छ, उहाँसँग पनि धेरै मतलब के भने जिल्ला जिल्लामा सङ्गठनहरू छन् र सङ्गठनले काम पनि गरिरहेका छ। उहाँले चाहिँ पूर्ण रूपले राज संस्था स्थापनाको लागि हिँडिराख्नु भएको छ। उहाँसँग पनि मतलब के भने मान्छेहरू जुटिरहेका छैनन्। अहिले भर्खरै अलिअलि जुट्दैछन्। नेपालको लागि नेपाली भन्ने पनि एउटा संस्था छ, वीर गोर्खाली भन्ने नि संस्था छ, विभिन्न किसिमको चाहिँ मतलब के भने संस्थाहरू छन् जो राजा निकट हुन चाहन्छन्, राजालाई को आवश्यकता बोध गराउन चाहन्छन्। तर यी सबै एकै ठाउँमा बसेर, एउटै छातामुनि बसेर यदि राज संस्थालाई चाहिँ नि सपोर्ट गर्ने हो भने निश्चित रूपमा राज संस्था आउँछ भन्नेमा मलाई विश्वास छ। अब राजाको पनि इच्छा हुनु पर्यो। अब राजाले इच्छा त जाहेर गर्नुभयो, तर राजाले इच्छा जाहेर गरे पनि नेतृत्वको रूपमा उहाँ आउनु भएको छैन। अझ पनि अहिले पछाडि नै हुनुहुन्छ र उहाँ अहिले भैरवा, नेपालगञ्ज आदि इत्यादि ठाउँमा पोखरा घुमेर चाहिँ नि आफ्नो आफ्नो विचारहरू व्यक्त गर्दै हुनुहुन्छ। त्यसैले सबै तर्फबाट राजालाई एकचोटि फेरि राज संस्थालाई स्थापना गर्नको लागि एक हौँ भन्ने म अनुरोध गर्दछु। हस्, धन्यवाद।